Hello guys, good morning everyone and welcome back to my day vlog है। आज मेरो 11 बजेबाट मेरो आज राइड स्टार्ट हुनेछ है। ल यता छ मेरो प्यासेन्जर चाहिँ है। ल कृतिपुर हस्पिटल ल आउनुहोस्।
ल बाबु
हजुर हजुर, हस्, हुन्छ हुन्छ हुन्छ, आउनु।
300 दिन्छ है बहिनीले, 300 देऊ है। अनि आउँदाखेरि नि त्यस्तै मलाई पठाउ खोजिदिनु भनेर एउटा पसलमा भनिदिनु, त्यसै गरी आउनु पाइन्छ क्या है। हो ल चढ न चढ
अरे ब्याग दिनु पहिला, ब्याग उयो अगाडि राख्नु।
ल
बिहा पछाडि आउनु फोन आउँछ फेरि।
होइन
अहिले, ल तिमी चढ्नलाई।
ल
खै यसले नि सक्दैन।
कसरी बस्नु लाग्यो तपाईँ? हो त्यसरी बस्ने होइन नि त, अनि पहिला अर्को खुट्टा यसरी राख्नुपर्छ क्या।
अनि।
ल यो चाहिँ 11 किलोमिटरको छ है, अनि पैसा चाहिँ 300 छ। ल जाउँ अब कृतिपुर हस्पिटल। बिरामी हेर्न आउनु भएको हस्पिटलमा?
होइन, यसको अपरेसन छ के भोलि,
ए हो र, के को अपरेसन?
त्यो ओठको जम्मै के छ के
ओठको? ए अनि आज अपरेसन?
भोलि भोलि आज रिपोर्ट आउँछ,
ए भोलि? ए अँ
त्यो रिपोर्टबाट भोलि। आज थियो अपरेसन, पुरा एक दिन सरेछ कि।
अँ ए ल कृतिपुर हस्पिटल पनि आइपुग्यो, यहाँ रोकिदिन्छु है। ब्याग दिनु, म समातिदिन्छु, रोक्नु ल। हो ल बिस्तारै झर्नु। ए ब्याग, ए ल भयो। 170 माछा पोखरी हान्यो, 80 हानिदिन्छु ल। कहाँ छ त यो लिन जानुपर्ने? हस्पिटलबाट ठाडै माथि हो। ए 200 300, ल 200 300। ल मेरो 300को राइड पनि कम्प्लिट भयो है। अनि त्यसपछि फेरि माछा पोखरीको नि उठेको छ 180को, 950 मिटर लिन जानुपर्ने छ, लगभग 1 किलोमिटर नै भनौँ। यो बिचतिरबाट आएछ क्या लोकेसन, भित्रतिर छ। अब लोकेसन पनि यो के छ त यार, रङ लोकेसन भयो भने त तनाव हुन्छ। यताबाट निक्लिने बाटो कहाँ छ त यार? कल गर्नु पर्ला। अच्छा
हेलो,
म लोकेसनमा आइसकेँ है,
खोइ म यहीँ छु त, कहाँनिर हुनुहुन्छ तपाईँ?
ठ्याक्कै यो ओह्रालोमा छु म।
ओह्रालो भनेको कहाँनिर छ?
अब यो खै तपाईँको ठ्याक्क लोकेसनको ओह्रालोमा आएको छु म है। सुन्नुभयो हर्न बजाएको?
अँ, मैले यो भाइले हान्न लगाएको थिएँ यो क्या यता यहाँ तल मैत्रीनगर बुद्ध चोक थाहा तपाईँलाई?
बुद्ध चोक कहाँ हो त अब यो? दा यता बुद्ध चोक कता हो? बुद्ध चोक तलै हो? ए ल तपाईँ कहाँ बुद्ध चोक कहाँनिर हुनुहुन्छ ठ्याक्कै?
बुद्ध चोकदेखि अलिक अगाडि किसान दुध डेरी भन्ने छ क्या, म त्यहाँनिर छु क्या।
ए ल हुन्छ हुन्छ, लोकेसन माथि थियो क्या त्यही भएर हो, म हेर्दै आउँछु नि त है बुद्ध चोक भनेर है। ल ल ल ल, लोकेसनै उल्टो भएछ अनि।
ए हुन्छ, अलिक चाँडो गर्नु न ल। त्यो भाइले हान्ने,
ए ल ल, माछा पोखरी होइन त? ए यहाँ रहेछ त, लोकेसन त कहाँ माथि हानिदिएको त।
त्यो भाइले हान्न लगाएको थियो क्या, म त्यहाँ नुहाउँदै थिएँ कि झट्टै निक्लेको, फेरि यसो हेर्छु आफैले कहाँ देखाइरहेको स्कुल, अनि हानिहाल्यो फेरि भनेर।
ए अँ आयो है ब्रदर।
ल ल ल।
ल ब्रदर ल यो राइड उठ्यो है, 265को छ, 13 किलोमिटर लिन जाउँ है त। हेलो, म लोकेसनमा आइसकेँ यो उकालोमा,
उकालो चढेर आउनु न ढुङ्गे धारासम्म।
म उकालोमै छु। अँ उकालोमा आएको छु।
ए पुगिसक्नु भयो?
अँ आइसकेँ म है।
ए हस्।
ल ए ढुङ्गे धारा यो हो क्या मुनि तपाईँ हो? ल आउनुहोस्। रानी है नाम? ल ए हुन्छ हुन्छ बस्नु। ल भयो है। ल स्वयम्भू भनेपछि हामी खोलै खोला जानुपर्छ। यतै रोकिदिउँ है। भयो है, हस् thank you. यहाँ चाहिँ मैले राइड देखिनँ यार, सबै 1 किलोमिटर टाढा मात्रै छ, नजिकको राइडै छैन, प्रायः सबै यता आइरहेको छ क्या आज यार। ल मेरो चाहिँ एउटा राइड उठाएको छ है, यो चाहिँ न्युरो जानुपर्ने छ। यहाँ चाहिँ मैले राइडै पाइनँ कि यो पाटनतिर, अनि म चाहिँ 100को राइड पाएर त्यही 100को राइड लिएर जाँदैछु न्युरोडतिर। कति छ त यसको रेट? चाहिँ 107मा लिएर जानु लाग्छु मैले यार।
ल जाउँ, 4 किलोमिटरको हो है। रेट राम्रै छ तर जाम हुन्छ क्या न्यु रोडमा अलि जाने बाटोमा, त्यही हो। अरू त फोनै लागेको छैन, रिकनेक्टिङ भनिरहेको छ है। डाइरेक्ट म फोनै गर्छु है त। हेलो, कहाँनिर हुनुहुन्छ तपाईँ?
हेलो, म लोकेसनमा छु ठ्याक्कै।
म ठ्याक्क लोकेसनमा बर्गर हाउसको हल्का अगाडि मात्र छु, धेरै अगाडि छैन, हल्का अगाडि।
ए ल ल, म
तपाईँ पिङ्क कलरको लुगा लाउनु भयो क्या?
होइन होइन, म यहाँ पसलभित्र
ए ल ल, बर्गर हाउसको हल्का अगाडि छु म। न्यु रोड है। ल आउनुहोस्, ठ्याक्कै आएछु म लोकेसनमै। अनलाइन गर्नुहुन्छ हो?
अनलाइन होइन, क्यासै दिन्छु।
ए ल, 107 थियो।
कति थियो? 107 रुपियाँ।
हजुर
90 चेन्जै।
हुन्छ हुन्छ, ल thank you. ल यो रिक्वेस्ट पनि उठ्यो है त। यो चाहिँ टाढै छ अलि, 12 किलोमिटर भनेको छ है। लिन जानुपर्ने चाहिँ 300 मिटर छ है। फोन गरौँ है त, कहाँ छ त? हेलो हेलो, म लोकेसनमा आइसकेँ है।
लोकेसनमा आइपुग्नु।
हजुर हजुर, यो तपाईँको मोबाइल हाउस छ नि, म त्यही मुनि छु है त।
हेलो, अलिकति थोरै अगाडि।
अगाडि यता नजिकै छु म, कता हो नि त? ए ल, त्यहाँ माथि रहेछ। यति हो सामान? ए ल हुन्छ।
माथिबाटै हाल्नुपर्छ होला।
हो माथिबाट हाल्नु त। ल औ ल, ठ्याक्क लोकेसनमा हेर्नु त। पेमेन्ट सबै उतै होला है। नम्बर छ यता? ए हुन्छ हुन्छ, ल ल। अब यो डेलिभरी गरौँ है। लोकेसन कहाँ हान्दैछ ठ्याक्क भएन भने त फेरि मलाई त I'm here गरेर तनाव पो हुन्छ त यार। ल ठिक छ, यो 13 किलोमिटरको छ है। 2 3 6, 260 हुनुपर्ने हो मान्छे उठाएको भए। डेलिभरी भएको कारणले गर्दा चाहिँ यसको छ रेट 295 भनौँ, 295। अब हामी फेरि मुनिबाट जानुपर्ने रहेछ। म यता आएँ है, यता भएको यसको लागि उतै घुमेरै जानुपर्छ। प्यासेन्जरलाई चाहिँ अहिले फोन गरिदिउँ न होइन, निक्लिरहन्छ म त्यहाँ पुगिन्जेलसम्म। हेलो, तपाईँको मैले चप्पलहरू लिएर आएको थिएँ होइन, यो के अरे पानी ट्याङ्कीनिर लोकेसन हानिदिएको छ, त्यहीँनिर हो?
हेलो, हजुर। पानी ट्याङ्कीभन्दा अलिकति कति तलै यो धुसल धारा चोकमै आउनु न।
धुसाधारा चोकमै हो?
हजुर हजुर।
ए हुन्छ हुन्छ, ल।
ए अलिकति भित्र छिर्ने बाटो छ, त्यही चोकमै हो।
ए ल दिदी, यो धुसाल धारा चोक कहाँनिर हो? ऊ त्यो पानी ट्याङ्कीको अगाडि हो?
ए प्यान ट्याङ्क भयो यही चोकमा।
ए ल, ऊ यही चोकमा हो भन्नुभएको छ है। चोक यही होला त, धुसाल धारा। हेलो, चोकमा त आइपुगेँ म।
हेलो, हाइवे रोडमै हो।
हाइवे रोडमै छु हजुर। ए तपाईँ हो? ए ल, ऊ त्यहाँ रहेछ।
दिनु न।
असल धारा झन्डै माथि पुगेको, तर I'm here चाहिँ अब माथि गएर गर्नुपर्छ होला। ए पसल यहाँ रहेछ नि त। ल ल, तपाईँको 295 भएको छ है। यहाँबाट मिल्छ मिलेन I'm here गर्न यार।
फोन पे गर्नु है, चेन्जै छैन पाँच।
ए हो, हुन्छ हुन्छ, ल ल। मेरो 250को राइड पनि उठ्यो है त। यहाँबाट चन्द्रगिरी वार्ड अफिस जानुपर्ने छ, 3 थाना है। यहाँबाट लिन जान चाहिँ अलिक टाढै छ, 1 किलोमिटर। राइड मैले खासै पाइनँ यहाँतिर। सो अब यो त्यहाँ टाढा लिन गएर भयो नि म जाँदैछु है त। 250को छ। लोकेसनमा त म आएँ है। I'm here, अज्ञात सडक। हजुर हजुर, ल ठ्याक्कै आएछु त म ढोकामा यार। ल आउनु। 3 थाना के छ होइन?
चौरङ्गीबाट थोरै अगाडि रे त्यो छाङबाट जाने बाटो भन्छ, तिनथान होला नि कि पुगिहाल्छ नि है लोकेसनमै।
ए ल हुन्छ हुन्छ। ए हजुर हजुर, पुग्छ पुग्छ। ठ्याक्कै लोकेसन हान्नुभयो, वार्ड अफिस 15 23 होइन त, पुगिन्छ लोकेसन हान्नु भएको छ भन्दा।
अँ त्यही
ल जाउँ है। यो भित्रतिर देखाएको छ
लगाउँदा हुन्छ होला है।
हो, रोक्नु ल। उयो
अँ यहीँ होला सायद, लगाउँदा हुन्छ अब यही त लोकेसन छ है।
हजुर लोकेसन त यहीँ छ, यही होला, वडा कार्यालय त यही हो है।
ए हुन्छ हुन्छ।
रोक्नु ल, यही होला। हजुर क्यास दिनुहुन्छ कि अनलाइन गर्नुहुन्छ त? क्यासै दिनुहुन्छ? हस् के छ? ल हस् भयो है। ल ल मेरो फेरि एउटा 165को राइड उठाएछ है। बानेश्वर जानुपर्ने, यो बानेश्वर जानुपर्ने लोकेसन यहीँबाट हो है। लोकेसन यतै देखाइरहेको छ है। ल जाउँ, लोकेसन चाहिँ ठिक ठाउँमा छ कि छैन है। हेलो, म लोकेसनमा आइसकेँ है।
हजुर।
यो ठुलो चौर भएको ठाउँमा हो।
ठुलो चौर ठाउँमा अलिकति त्यो ठ्याक्क चौरको त्यो गल्लीहरू छ नि, रोड
अँ
हो, त्यही भित्र आउनु त।
म त्यहीँ रोडमा ठ्याक्कै आएर बसिरहेको छु यहाँ।
ए ल, हस् हुन्छ, म आइहालेँ।
ए ल, यही त हो नि होइन, बानेश्वर होइन त? ल
खै कताको हो लोकेसन चाहिँ थाहा।
यो बानेश्वरको हो, देवकोटा सर बानेश्वर स्नेहा है। ए ल, ए सामान पुऱ्याउनु पर्ने हो,
यो सामान चाहिँ हो, म नम्बर दिन्छु, टिप्नु त।
रोक्नु ल, ठ्याक्कै त्यहीँ हो है।
फोन गर्नु होला अनि 980।
नम्बर भन्नु त 980।
पैसा उतै दिनुहुन्छ है।
ए ल हुन्छ, मान्छे ठ्याक्कै त्यहीँ छ नि है। ए ल फोन गरिदिनु न नभए। हेलो, मैले सुने तपाईँको यो सामान लिएर आएको थियो डिएनएस टेक्नोलोजीमा।
ए आइसक्नु भयो है?
म ठ्याक्क बाहिर आइसकेँ हजुर।
ए हजुर।
ल मास्क लगाएको हो?
हो।
यता आउनु त, यता यता। तपाईँको 165 भएको छ है।
तिनटै छ है त्यहाँ, तिनवटा छ होइन?
हजुर खै म त थाहै छैन, त्यतिकै त्यतिकै लिएर आएको
कहाँबाट आउनुभयो?
म। तिन थाना कतातिर थिएँ यो। ल ल thank you. ल मेरो फेरि 134को राइड उठाएको छ है। यो 6 किलोमिटर पुग्न पुग्न छ यो। पैसा चाहिँ 134 हालिदिएको छ है। ठिकै हो। अब यो पैसा चाहिँ हल्का बढी जस्तो छ, तर म खोलाबाट जान्छु होला, सायद जाम हुनसक्छ अहिले चाबेलमा, अनि त्यही भएर म नि खोलाबाट जान्छु होला। अनि यताउता गर्दा ठिकै हुन्छ मेरो। कहाँ छ त? म ठ्याक्क लोकेसनमा आइसकेँ है। विवेकलाई फोन गर्नु पऱ्यो। ए हो विवेक होइन त? ए ल भयो है दाइ। ल ल जाउँ है त। निदायो क्या? छ। ल ल हुन्छ आयो है। ल ल thank you. ल अहिले चाहिँ ठ्याक्क 4:03 गएको छ है। अनि मेरो बिहान म कति बजे 11 बजे निक्लेको होला यार। बिहान म चाहिँ 11 बजे निक्लेँ होला। अनि मेरो अर्निङको कुरा गर्दै चाहिँ अहिले 1500 भएको छ है। आज चाहिँ बिहान 11 12 1 2 3 4 मेरो 5 घन्टाको अर्निङ चाहिँ 1508 भएको छ। अब चाहिँ घर जानु पऱ्यो। आज चाहिँ मलाई राइड गर्नै मन लागेन यार। बेलुका 5 बजीसम्म राइड गर्न सोचेको थिएँ, फेरि अब यताउता गयो भने कहाँ कहाँ पुगिन्छ कहाँ कहाँ पुगिन्छ, घर फर्किँदा 6 7 6 बज्छ के हुन्छ होइन। भने जस्तो राइड फ्याट्ट पाइँदैन, फ्याट्ट पायो भने त ठिक हो, फ्याट्ट पाइदिँदैन। सो अहिलेलाई चाहिँ राइड यति नै गर्छु म। अनि पेट्रोल पनि सकिन लागेको छ, मैले हिजोदेखि पेट्रोलै हालेको छैन क्या। अनि आज चाहिँ म अब सबै पेट्रोल हाल्छु है, फुल गर्छु। अनि गाइस त्यही हो, भिडियो मन पऱ्यो भने लाइक गर्नु, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु, कमेन्ट चाहिँ गर्नु नबिर्सिनु है त। त्यही हो, अब पेट्रोल हाल्न जान्छु म, अनि त्यसपछि भोलि फेरि अर्को भ्लगमा भेटौँला है त। 159 petrol per litre, 159, diesel चाहिँ 164, 600को ल। ल।
600को पेट्रोल हालौँ यार, हिजोदेखि हालेकै छैन यार मैले पेट्रोल यार। हिजो मैले कति कमाएँ यार, हिजै मैले 2200 जति कमाएँ होला, आज फेरि 1500 जति कमाइसकेँ यार पेट्रोल। अब हालेकै छैन, 600को हालौँ, यति त जान्छ होला। ल
ड्युटी पनि दिनको ड्युटी 7 बजेसम्म मात्रै गरे नि हुने यार। हो त, लास्टै रात पर्छ है। मान्छे चारैजना भयो भने त अनि।
अझ जाँदो रहेछ। ल पेट्रोल पनि हालियो। बादलले कस्तो मजाले घाम सेक्दैछ यार। ए मेरो सेते पफ तिमीहरूलाई पफ। मोटेले चाहिँ केटी पट्याउँछ क्या खतरा खतरा है। है मान्छे नि अनि यत्रो ठुलो छ, ज्याक छ है, यिनीहरू सब डराउँदो रहेछ क्या। थुक्क त नि डराएको। तेरो टोलमा आएर तेरो केटीहरू हेर्दा सब लिएर गइदियो यिनीहरूले, नछोड्ने भयो ठाउँ यिनीहरूले। यो कुकुर यो कुकुर तिनजना नचिन्ने यहाँको कुकुर हो। यहाँ मात्र यो मात्र हाम्रो सेते मात्र हो यहाँको कुकुर है। टोक्दै जा सबलाई, लाहार्दै जा जा, लाहार सबलाई लाहार्दै।